ग्यारेन्टी नेपालको राजनीति रवि लामिछानेको हातमा, ग्यारेन्टी नेपालको राजनीति रवि लामिछानेको हातमा जान्थ्यो। यिनीहरूले दमनै गरेर सिद्ध्यायो भने त म भन्न सक्दिनँ, होइन भने अब सम्पत्ति शुद्धिकरणको मुद्दा त भ्यालिड भयो नि, धेरै सम्भव छ जीवी राई काठमाडौँमा। फोहोरी निन्दनीय कुरा होइन यो।
सरकार चाहिँ मजबुत मानिँदैछ कि अहिले कस्तो छ डाक्टर साहब?
हाम्रा नेताहरूलाई डाम्ने काम मात्रै गर्यो नि त यसले त। सबै नेताहरूको जिउभरि यस्तो फोहोर लागिरहेको, जस्तो पावर सेयरमा गयो भोलिकै हकमा पनि र उसले गृह मन्त्रालय पायो भने त पहिलो धरपकडै आर्जुमाथि गर्छ। अनि प्रचण्डले कारवाही गर्ने नगर्ने भन्दा भोलि आफूलाई कारवाही होला कि नहोला भन्नेले सताउँछ नि त। फोहोरी निन्दनीय कुरा होइन यो। सबै नेताहरूको जिउभरि यस्तो फोहोर लागिरहेको, जस्तो केपी ओलीकै कुरा गर्दाखेरि पनि काहीँ गिरिबन्धुको लागि राखेको छ, अब प्रचण्डकै कुरा गर्दा हिजोबाट सेरा दरबारको कुरा आयो, अब भुटानी प्रचण्डमाथि पनि लागेको छ र केपी ओलीमाथि पनि लागेको छ।
सेरादर
त यसबाट त अब साना जतिलाई चिसो छिडी जेलको, ठुला जतिलाई ठाँगेले पनि नछुने, छुन आँट्यो भनेदेखि समीकरण बदलिने हो भनेदेखि त
अब यही प्रकरणमा पनि त जीबी भन्ने मान्छे त अब हजुरले हिजो कुन काम भन्छ अझै काठमाडौँमै छन् भन्ने जस्तो कुरा आइरहेछ, हजुरले भने जस्तो पनि सुनिरहेको छु कता।
होइन। मैले त एउटा यिनीहरूको अकर्मण्यताको बिम्ब मात्रै खडा गरिदिएको क्या। अब उनीहरू जस्तो भनौँ, यिनीहरू मलेसिया भन्छन्, कोही सिक्किम भन्छन्, कोही अनि त्यस्ता कुराको पछाडि लागेर पार लाग्छ भने त्यो सब भ्रम हो।
कोही भुटानमा पनि भनेको आयो,
जीवी राई यी छन् मैले भनेको। अब मानिलिउँ मलेसिया धेरैको भनाइ उनी मलेसिया छन् भन्ने छ, त्यसो भने त्यहाँको हाम्रो दूतावास सूत्रले छन् कि छैनन् पनि खबर गर्न सक्दैन, त्यति क्षमता पनि छैन नेपाली दूतावाससँग, त्यहाँको सरकारसँग कोअर्डिनेसन गरेर भए पनि त्यति त। अब मैले विचार गर्दाखेरि मलेसियाको एउटा कोठामा बन्दी जस्तो भएर जीवी राई सुतिरहने भन्ने कुरा मेरो विचारमा सम्भव छैन।
त्यो त छैन होइन।
मान्छे हो, उनलाई पनि बाहिर निस्किन मन पर्दो हो, कसै न कसैले त देख्दो हो, अनि कसरी जीवी राई मलेसियामा छन् भन्ने कुरा मान्ने त? त्यस आधारमा मैले भनेको त्यो बेकार हो, उनी काठमाडौँमै छन्।
एकपल्ट त सूर्य थापाले भनेकै थिए नि त, कोटेश्वरमा कुनै कानुनकर्मीको उसमा रात रात आए गए अथवा यस्तै कुरा पनि सङ्केत त गरेका थिए।
हो त्यस्ता कुराले अब आशंका भयो नि त।
हो।
त्यसकारण मैले भनेको यो बेकार कुरा हो, धेरै सम्भव छ जीवी राई काठमाडौँमै छन्।
त्यसो भए डाक्टर साहब, अब हिजो प्रचण्ड राज्य व्यवस्था समिति आफै उपस्थित भएर गृहमन्त्री सामु ल यो सेरा दरबारको बारेमा आधिकारिक कुरा ल्याउनेमा अनुसन्धान गर्नुहोस्, म सहयोग गर्छु, धन्यवाद दिन्छु सरकारलाई भन्दा भन्दै गृहमन्त्री ल धन्यवाद दिन पर्खिनुहोस्, यो हामी अगाडि बढ्यौँ भन्दा ल म दोषी भएँ मलाई जेल हाल भन्ने सिक्ने कुरा पनि प्रचण्डले गरे। यो प्रचण्डको आँट हो अथवा धम्की हो? खास
होइन, यो चाहिँ उनको अब उनले चाहिँ धम्क्याएकै हुनसक्छ यो, होइन? किनभने अब प्रमाण पुर्याएर त्यो काम गरेको होला उनीहरूले। अब प्रचण्डलाई चाहिँ काहीँ पनि चाहिँ त्यसले जोडेन भने त के फरक पर्छ र? उनीहरूलाई त कस्तो हुन्छ भने जस्तो चाहिँ त्यहाँ रायमाझी चाहिँ कोचिरहेछ, के पनि फरक परेको छैन नि। अब त्यस्तै कसैलाई कार्यकर्तालाई बलिको भोग, फेरि कौटिल्यको चाणक्य नीतिले पनि के भन्छ भनेदेखि शासकले चाहिँ यस्ता किसिमका अनेकौँ किल्लाहरू बनाइराखेको हुन्छ अरे क्या, चेसको चाहिँ राजा जस्तो, त्यहाँ फुच्चे हुन्छ, ऊँट हुन्छ, घोडा हुन्छ, हात्ती हुन्छ, सबै सकिएपछि मात्रै राजा घेराउमा पर्छ नि त। अब यो राजनीतिमा त्यस्तै हुन्छ भन्ने छ। अब रक्तचन्दन भन्यो, सुन तस्करी भन्यो, अरू कुराहरू भन्यो, त्यो सबै त नेतृत्वको जानकारी बिना होइन भने अब वर्तमान यो नन्दकिशोर पुनकै छोरो दिपेश पुन अथवा सहकारीमा अथवा कृष्णबहादुर महराको छोरो अहिले चाहिँ छुटे क्यारे सुनकाण्डमा जेलभित्र भनेपछि त्यो त महराको जानकारी बिना र महराको प्रचण्डको जानकारी बिना त यो काम त भएको छैन होला।
ए सेरा दरबार पनि त्यो चाहिँ यति साह्रो पनि यत्रो ऐतिहासिक दरबार त्यो पनि प्रचण्डको हैसियत बिना त हुन सक्दैन त्यसो भए।
होइन, यो त प्रष्ट सीता दाहालको निमित्त ती बिचौलियाहरूलाई प्रयोग गरेर त्यो चाहिँ उनीहरूको नाममा ल्याइयो। उनीहरूको नाममा ल्याउने क्रममा एउटा भरपर्दो एउटा माओवादी कार्यकर्तालाई चाहिँ त्यसको लागि परिचालन गरियो। सायद उसैको नाममा त्यो जग्गा त्यहाँ छ। पछिबाट चाहिँ जब प्रकाश दाहाल रहेनन्, नरहेपछि सीता दाहाल चाहिँ डिप्रेसनमा गइन्, त्यसपछि त्यो जग्गाको कुनै अर्थ रहेन। त्यसपछि चाहिँ त्यो बेवारिसी जस्तो थियो।
जसको नाममा त्यो पास थियो त्यसैको स्वामित्वमा त्यो थियो। अब अहिले कसले त्यो कुरा कसरी निकालिदियो, किनभने सबै कुरा त गोप्य त रहिरहन सक्दैन।
होइन, झापामा पुगेर जाली झेली फटा भ्रष्टाचारी गिरिबन्धुमा म छोडिदिनँ उसलाई भन्नेको ताल सँगसँगै यो आएको पनि देखिन्छ एक हिसाबमा।
अब त्यो हुनसक्छ, किनभने जस्तो अब प्रकाण्डले भनेकै छ नि त, प्रचण्डको चाहिँ 41 अरब युएईमा छ भनेर भनेको भने छ। अब यहाँ त कस्तो भयो भनेदेखि जसले जे भने पनि हुने भयो। त्यस कारण मैले पारदर्शीमा जोड्दैन त्यहीदेखि हामी पारदर्शी हुनु आवश्यक छ, को के हो को के होइन। र प्रश्न उठिसकेपछि त्यसको जवाफदेहिता चाहिँ लिनुपर्छ, जो माथि प्रश्न उठ्यो त्यसको जवाफदेहिता चाहिँ उसले लिनुपर्ने हुन्छ।
अब यसमा प्रचण्डलाई रविलाई जस्तै अनुसन्धान गर्ने हिसाबमा लान सक्छ सरकारले डाक्टर साहब? मानव काङ्ग्रेस एमालेको शक्तिलाई देख्ने हो भने अनुसन्धानमा लान सक्छ?
अब यिनीहरूको खुट्टी हेर्दा त सम्भव छैन,
किन प्रचण्ड त्यो हिसाबको शक्तिशाली कसरी देखिन्छ त अहिले?
होइन। उनलाई त अब उनीहरूलाई त प्रचण्डलाई कारवाही गर्ने नगर्ने भन्दा भोलि आफूलाई कारवाही होला कि नहोला भन्नेले सताउँछ नि त। जस्तो हिजै पनि अघि हामीले भन्यौँ नि, आर्जुबाट थाल्नुपर्नेमा र राजेश बज्राचार्यबाट थाल्नुपर्नेमा उनीहरू त टोपबहादुरबाट थाले नि त, खाँडबाट थाले। यस्तो हुन्छ नि त। त्यो अघि मैले चेसको कुरा गरेँ नि, सानो पिउसो, त्यसपछि उँट आउँछ, अनि हात्ती आउँछ, घोडा आउँछ, अनि मन्त्री हुँदै अनि बल्ल राजामाथि पुग्छ।
घोडा हुँदै।
अब यहाँ त सबैको भनाइ के थियो भने यसमा मुख्य भनेको चाहिँ आर्जु भनेर। अब टेकनाथको भनाइ चाहिँ के छ भने यो रायमाझी चाहिँ रायमाझीलाई भेट्न टेकनाथ रिजाल पुगे, अनि टेकनाथ रिजाललाई लिएर टोपबहादुर रायमाझी प्रचण्ड भए ठाउँमा पुगे, अनि प्रचण्डले सबै टोपबहादुरजीले गर्नुहुन्छ, तपाईँ कुरा गर्नुहोला, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ भनेर प्रचण्ड त्यहाँबाट हिँडेका छन्। अब यो बज्राचार्यको हकमा त 2-2.5 करोडको एउटा कोलम त त्यहाँ पुगेकै भन्ने कुरा पुष्टि नै छ। भनेपछि त यसमा त दुईवटा प्रधानमन्त्री जिम्मेवार भन्ने देखियो। त्यसकारण मैले भने यसमा चाहिँ निवर्तमान गृहमन्त्रीलाई छुँदै छोइएन, बालवाला गृहमन्त्री अलिकति प्रक्रियामा आए, तर घानमा त टोपबहादुर परे, उनी त कुनै लाइन मिनिस्टर पनि होइन, के पनि होइन। त यो त सिधै प्रतिशोध छ नि त। त यसले चाहिँ राम्रो गर्दैन। भनौँ अब छोड्ने नै हो भने पनि अदालती प्रक्रियाबाट छोड्ने हो भने पनि दुइटैलाई छोडिदिएको भए हुन्थ्यो नि त। तर टोपबहादुरलाई कोच्ने भयो अनि खाँडलाई छोड्ने कुरा यो त पक्षपातपूर्ण भयो यो त
अब यहाँ सबै नाङ्गियो गिरिबन्धु सेरा दरबार, तर यो दुइटै समस्याको समाधान हुने देखिँदैन। त्यसोदेखि दुवैतिरको प्रतिशोध गरे पनि यो समाधान हुँदैन,
होइन। यो त समाधान भइसक्यो नि त। जस्तो गिरिबन्धुको अदालतले निर्णय गरिदियो भन्ने छ, अब अदालत निर्णय गरिदियो भनेदेखि त त्यो बिक्रीबट्टाको कुरा त रोकियो, सक्यो।
तर आरोपितमा त परिराख्ने भयो ओली खाली प्रचण्डहरूको नजरमा हेर्ने हो भने त होइन।
त्यो त कहिले उनीहरूले उन्मुक्ति पाउँदैनन्। अब यता सेरा दरबारको पनि सरकारको मातहतमा ल्याइन्छ भनेको छ गृहमन्त्रीले, त्यो मातहतमा आउँछ, त्यो चाहिँ बालुवाटार जस्तै हो भनेको छ। अब बालुवाटार अब यिनीहरूले बालुवाटारमा यिनै छन् नि, कोही पनि छैनन् नि। लास्टमा उनीहरूले के भन्यो भने यसको प्रमुख योजनाकार चाहिँ मिनबहादुर हो भनिदिए। उसले त पैसा अलिकति हाल्यो होला बिचरा, होइन भने कति अलिकति 2-3 रोपनी कति हो उनले लिएको छ, त्यहाँ सरेक पर्थ्यो, फाइदा भयो, किनभने व्यापारी हुन्, व्यापारीले त जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्छ,
त्यो त उसको एउटा बिजनेस हो।
त्यो त उसको धर्मै त्यही हो नि त। तपाईँले के गर्दा आफ्नो च्यानल राम्रो हुन्छ, तपाईँले दाहिने गर्नु पऱ्यो, देब्रे गर्नु पऱ्यो, कस्तो शीर्षक राख्दा, आकर्षक शीर्षक राख्दा, त्यो त तपाईँको यसको अस्तित्वको लागि त तपाईँले गर्ने कुरा त्यही हो नि त।
त्यसमै गरेका हुन् मिनबहादुरले चाहिँ।
मिनबहादुरले त 100%, किनभने त्यो तोक लगाइदिएको छ कृष्णप्रसाद भट्टराईले दिल्लीतर्फ भनेर, कर्मचारीले त्यो अनुसार चाहिँ टिप्पणी उठाउँदै गए। यिनीहरूले के गरे भने त्यो टिप्पणी उठाउने मध्ये एउटा त्यति बेला सचिव भएको छ एउटा के राउत भन्ने सचिव भएका बेला चाहिँ धरपकड गरे, हामीले हा हो गरिदियौँ, उनले चाहिँ उन्मुक्ति पाए। अब यिनीहरूको त यस्तो कार्यशैली छ, यस्तो कार्यशैली त प्रतिशोधपूर्ण हुन्छ नि त, त्यस कारण यस्तो खालको नगरौँ भन्ने कुरा गर्दै आएँ मैले चाहिँ।
यतापट्टि डाक्टर जस्तै चर्चा चलेको छ, जस्तै 2 घन्टाभन्दा बढी लामो समयसम्म पूर्व राष्ट्रपति विद्या भण्डारी र केपी शर्मा ओलीको भेटघाटले राजनीतिमा फेरि आउने विद्या भण्डारी, अथवा आज एउटा साहित्यिक कार्यक्रममा विश्वप्रकाश शर्माले पनि पूर्व राष्ट्रपतिज्यूलाई तपाईँ राजनीतिमा आउनु ठिक हुँदैन, बरु एउटा समाजसेवाको नायक भएर अगाडि बढ्नुहोस् भन्ने सल्लाह पनि दिए।
तर यो हिसाबमा विद्या भण्डारीको केही हलचल हुन सक्ने स्थिति हो एमालेमा?
अब जस्तो यो पुन के पुन अरे उपराष्ट्रपति नन्दकिशोर पनि त पोलिट ब्युरोमा आएर बसे नि त।
उप नन्दकिशोर बसे
पोलिट ब्युरोमा आएर बसेपछि नन्दकिशोर पोलिट ब्युरोमा आएर बसिसकेपछि विद्या भण्डारीले पोलिट ब्युरोमा आएर बस्नुहुन्छ कि हुँदैन भन्ने त प्रश्नै रहेन नि। अब उनले चाहेको खण्डमा उनी चाहिँ आउन सक्नेतिर
अथवा ओलीले पनि ल्याउने चाहना छन् राजनीतिक हिसाबमा?
अब चाहेको भए त्यो अनौठो भएन, किनभने अहिले एउटा कोण अर्को के आइरहेछ भने यहाँ चाहिँ ओलीलाई ठेगान लाउन, ओलीलाई ठेगान लाउन भन्ने कुरा आइरहेछ। तर अर्को कोण के छ भनेदेखि यसरी राजनीतिलाई ओली र विद्याकै कित्तामा घुमाइरहने, अर्को पुस्तालाई चाहिँ त्यहाँ टाउको उठाउन नदिने प्रपञ्चको रूपमा पनि यो विद्या भण्डारीको प्रश्न आएको हो कि भन्ने पनि छ। अब हिजो उनले भेटेबाट त्यो कुरातर्फ अलिकति चिजलाई सङ्केत पनि गर्छ। त्यसकारण हामीले देख्दाखेरि त हो उनले चाहिँ मेमोयर लेख्ने, देश विदेश भ्रमण गर्ने, कार्यकर्ताहरूसँग माया ममता साट्ने पूर्व राष्ट्रपतिको त यो हो नि त कार्यक्षेत्र। उनलाई राजनीतिमै सक्रिय आउनु थियो भनेदेखि हतपत किन राष्ट्रपति हुनु पर्यो त्यसो नि हिजो? त्यो बेला सक्रिय राजनीतिमै रहेर होइन, म सक्रिय राजनीतिमा जस्तो माकुनेलाई गएको यिनकै पालामा चाहिँ माकुनेलाई राष्ट्रपति बनाउन खोजेका थिए नि त।
एकदम
अभागी माकुने थपकन राष्ट्रपति भएको भए भइहाल्थ्यो नि त, पार्टी पनि फुट्ने थिएन, सारा कुरा सुनिश्चित हुन्थ्यो। दोस्रो पिँढीलाई गर्नुपर्छ, एउटा अभिभावकको जस्तो भूमिका खेलेर समय पनि भइसकेको थियो, प्रधानमन्त्री भइसकेका थिए, मन्त्री भइसकेका थिए, पार्टी अध्यक्ष भइसकेका थिए।
समय पनि भइसकेको थियो होइन।
उनले मरिहत्ते गर्ने कुराको केही पनि तर्क थिएन नि त। कति यिनीहरूलाई चाहिँ त्यो बर्मनाल पुग्दाखेरि पनि हिपी खिपी गर्ने भन्छन् नि, त्यस्तो किसिमको चाहिँ दिनचर्या यिनीहरूले देखाउन पुगे। यो चाहिँ
तर वामदेवसँगले तान्ने फेरि सफल भयो भनौँ के भन्ने फेरि माकुनेलाई?
होइन, अब के सफल भन्नु, अब त्यो त अब उही कस्तोलाई चाहिँ त्यो अभिवादन नगर्नु अरे क्या, त्यो गऱ्यो भने मै जस्तो भएस् भन्ने आउँछ अरे क्या। यो त्यस्तै कुरा भयो। अब पार्टी सिद्धिसक्यो, वामदेव मिले के हुने हो, वामदेव छुट्टिए के हुने हो। मुख्य कुरा जुन 10 भाइ थियो, त्यो 10 भाइले चाहिँ यो बाटो नलिदिएको भएदेखि अहिलेसम्म फेरि एमाले पुनर्एकीकरण भइसक्थ्यो।
अहिले भीमरावको रोजन पनि देखियो नि, हजुरको हातमा पनि छ नि 2 घन्टा लामो ओलीलाई, यो पनि जोडिएको थियो क्या 10 तारिकसँग सम्बन्धित पनि।
अब 10 भाइमा त भीमरावल आफै पनि छन् नि त। अब 10 भाइले चाहिँ अहिले जे गरिरहेछन् त्यो नगरिकन कि पार्टी फुट्न नदिनु पर्ने, पार्टी फुट्न जाने अवस्थामा चाहिँ उनीहरूले चाहिँ माकुनेसँगै सती जानुपर्ने थियो क्या। त्यसकारण नेपालको यो वाम राजनीतिमा र नेकपाको राजनीतिमा सबैभन्दा ठुलो एउटा घातक भूमिका चाहिँ यी 10 भाइको नै छ क्या। प्रचण्ड त जसरी पनि एमालेलाई टुक्र्याएर कमजोर बनाउन चाहन्थे, उनको रणनीति यो थियो र उनको रणनीतिको शिकार हुन पुगे वामदेव, माकुने सबै उनको रणनीतिको शिकार हुन पुगे। र यो 10 भाइलाई पनि अब उचाल्ने कुरा चाहिँ प्रचण्डको कौशलसँग पनि सम्बन्धित हुन्छ, त्यहाँ पनि जोड्नुपर्ने हुन्छ। तर 10 भाइले चाहिँ पार्टी फुटाउने हदमा चाहिँ हामीहरू यो गर्न तयार छैनौँ, या त यो भन्नु पर्थ्यो, होइन भने चाहिँ उनीहरूले माकुनेसँगै सती जानु पर्थ्यो। त्यो नगरिदिएपछि अन्तत गएर उनीहरू पनि असान्दर्भिक हुन्छन्, मैले त त्यो पक्का छ। किनभने गलत कामको नतिजा त कहिले पनि सही आउँदैन नि त। अब त्यही नै हुन्छ। तर उनीहरूले सम्पूर्ण अब यी भीमरावलकै यो हाल भयो, सुरेन पाण्डे नै समाप्त भए, रामकुमार झाँक्रीले पनि टाउको उठाउने स्थिति छैन, घनश्याम भूषालमाथि त धेरैले भविष्यको सम्भावना देखेका थिए, खोइ कहाँ गए त ती कुराहरू अहिले? ती कुरा त केही पनि बाँकी रहेन
अथवा ओलीसँगै मिल्ने प्रयास गर्नुपर्छ यी भनिएका नाम भएका मान्छेले।
होइन। त्यस्तो होइन, माकुनेलाई सुर्याउने त यी 10 भाइ थिए नि त। अब सुरिए माकुने, अनि जब उनी चाहिँ स्पिडमा अगाडि बढ्न लागेपछि अक्करमा पुगेको देखेपछि 10 भाइ ती टक्क रोकिए, माकुने आम फाले त्यहाँबाट। अब अहिले झलनाथको पनि सक्यो औचित्य, सबै बर्बाद भयो नि त। झलनाथले पार्टी फुटाए के फाइदा भयो त झलनाथलाई?
केही भएन नि, बर्बादै भयो।
अनि त्यस्तो काम पनि गर्छन् त कसैले?
भीमराव त्यही बाटोमा गएका छन् अहिले डाक्टर साहब।
अब भीमरावल अब पछिल्लो एउटा स्थिति भनेको भीमरावल हो।
अब भीमरावलाई, जस्तो भीमराव त पार्टीको एउटा एसेट हो नि त, अनि त्यो पार्टीको एसेट ड्यामेज हुँदा एमालेलाई के फाइदा भयो त?
एकदम।
दुईजना नेतालाई, प्रतिस्पर्धी नेतालाई इत्यादिलाई त्यसले उनको अभावमा त्यो ठाउँ ऊ त्यसले लिने हुनाले उसलाई फाइदा भयो होला, तर एज ए होल पार्टीलाई के फाइदा भयो त? त्यो त घाटाको कुरा, यस्तो घाटाको व्यापार पनि गर्ने हो त। त यो कहाँबाट आयो त भन्दाखेरि पार्टीभित्र पद्धति भएन। टु टर्मको सिस्टम गर्नु, उमेर हदको सिस्टम गर्नु र चाहिँ वरीयताको कुरा, योग्यता विज्ञताको कुरा गर्नु, अनि त्यो भयो भनेदेखि त यी सब रोइलोहरू त हुँदै हुँदैन नि। जस्तो रामकुमारी चाहिँ अनेक गरिन्, माकुनेको हात समातेर के गरिकन पार्टी फुटाएर चिस्लीका 6 महिना मन्त्री भइन्, के भयो त त्यसपछि? राजनीति नै सिद्धियो, जनताले नो भन्दै गाउँमा, अनि के फाइदा भयो त भनेको नि कसैलाई पनि। घाटाको व्यापार पनि गर्ने हो र, व्यापार त नाफाको पो गर्नुपर्छ त, तर यो त घाटाको व्यापार गरेको देखियो।
यो कुराले चाहिँ एमाले अथवा ओली पङ्क्तिलाई चाहिँ अबको अवस्थामा जस्तै यतापट्टि ऋषिकेश पोखरेलको कुरा पनि त्यही आइरहेछ, यस्ता कुराले के देखाउँछ डाक्टर साहब? जस्तै ऋषिकेश पोखरेलका एकजना स्वकीय सचिव अहिलेका ठगी प्रकरणमा उनले निकालेछन्, उनको श्रीमतीको कुरा छुट्टै छ, अत्यन्तै बढी उतार चढाव आयो नि त ऋषिकेशलाई त, किन यसलाई पार्टीले अथवा केही गर्न सक्दैन?
अब खास मान्छे होला उनीहरूको बा, उनीहरूकै इसारामा ऋषिकेशले त्यो गरेको होला, त्योभन्दा अर्को त यसमा केही पनि भन्न सकिने स्थिति आएन। अब पार्टीलाई नसाधिकन त्यो मान्छेले त्यो गरेको पनि जस्तो लाग्दैन मलाई। पार्टीलाई साधेरै त्यो मान्छे त्यो गरिरहेछ भने त्यसको जिम्मेवारी त पार्टीकै बन्छ। पहिल्यै पोको बुझाएका थिए होला, अथवा पहिल्यै चाहिँ केपी ओलीको सचिवालयलाई सूचना दिएका थिए होला, त्यो अनुसार उनी त्यहाँ गए, उहाँ गएपछि फन्दामा परे। फन्दामा परिसकेपछि म एक्लै कसरी बर्बाद हुने कुरा आउँछ भने होला, न्यायालय प्रयोग गरेर उनीहरूले उन्मुक्ति दिइदिए। होइन भने त्यो मान्छेको कुरा भयो, यो ऋषिकेश उपाध्याय होइन, त्यसको दुलैको कुरा भयो, धनराज गुरुङको कुरा भयो र रवि लामिछानेको पनि कुरा गरेर एकैचोटि ती तिन चारजनालाई एउटै टोक डालोमा हालेर कारवाही गरिदिएको भएदेखि आज चुइक्को गर्ने स्थिति हुँदैन थियो नि त। तर यहाँ उनीहरूले के गर्यो भने अरूलाई चाहिँ छानी छानिकन उन्मुक्ति दिने काम भयो, रवि लामिछानेलाई चाहिँ जिल्ला घुमाइ घुमाइकन चाहिँ प्रताडित गर्ने काम भयो। त्यसपछि बाध्य भएर हामीले पनि भनिदिनु पर्ने भयो कि यो प्रतिशोध हो।
धेरैले भन्न थाले अहिले त,
अब त्यस कारणले अब यो काम गर्नाले त भोलि त आत्मघाती गर्छन् त यसले त। ठिक छ, त्यसो भने रवि लामिछाने अर्को यतिकै सकिए भने त के कुरा भएर, तर फर्केर आयो भने त उनको मनमा त प्रतिशोधको ज्वाला दन्किराखेको हुन्छ,
अथवा रासोवाले पछि राम्रो सिट ल्याएर अगाडि बढ्यो भने होइन छन् नि,
सबै सम्भावनाहरू हुन्छन् त्यहाँ। भोलि त आउने बित्तिकै के गरी ऊ पावर सेयरमा गयो, भोलिकै हकमा पनि र उसले गृह मन्त्रालय पायो भने त पहिलो धरपकडै आर्जुमाथि गर्छ, अनि के बहादुरी हुन्छ त यसबाट भनेको नि। अब यदि पक्रे मानिलिउँ भनेदेखि हो हल्ला गर्न नपाइने भयो नि त, किनभने अदालती प्रक्रियामा भएको कुरामा हस्तक्षेप गर्नु हुँदैन भन्ने चाहिँ एउटा सिद्धान्त छ।
पाइँदैन।
त त्यो भएको हुनाले गगन थापाले मात्रै ठिक भनेको छ के भ्रष्टाचारलाई अस्त्र नबनाऊ। अब अस्त्र बनाएपछि कोही प्रतिस्पर्धी छ उसलाई अनेक काण्ड लाएर सिध्याइदिने, कि भ्रष्टाचारको बहाना, कि केटीकाण्डको बहाना, कि चाहिँ अराजक छ भन्यो, कि यौनवादी भन्यो। कम्युनिस्टसँग त अनेक लिट्रेचरमा शब्दजालहरू हुन्छन् नि त, तर त्यो त परिणाम दिने कुरा त भएन। त्यो तरिकाले चाहिँ प्रतिशोधमा राजनीतिलाई प्रयोग गर्ने हो भने त कोही पनि त्यसको शिकार हुने भयो। यो काम त राम्रो हुँदैन नि, यो कुरालाई हामीले उठाइदिनु पर्ने।
त्यसो भए काङ्ग्रेस एमालेको सरकार जुन हजुरले पनि भन्नुभएको थियो चाइना भ्रमण गरेर आएपछिको खतराको सङ्केत, भारतसँगको अहिलेको अलिकति नराम्रो कुरा हेर्ने हो भने सरकार चाहिँ मजबुत मानिँदैछ कि अहिले कस्तो छ डाक्टर साहब?
होइन, सरकार त शेखर कोइरालाको भूमिकामा डिपेन्ड गर्छ र विदेशी ताकतहरूको पनि यहाँ अहिले कुरा छ। किनभने विदेशी ताकतले अब हुँदैन भन्दै भने यिनीहरूको खुट्टा टेक्दै टेक्दैनन्। त्यस्तो बेलामा काङ्ग्रेसलाई चाहिँ फुटाएर भए पनि के गर्ने स्थिति यस्तो भयो भने आफै फुटाउने अनि के गर्ने यस्तो स्थिति उत्पन्न भयो भनेर चाहिँ अनि सरकारको स्थायित्वमाथि प्रश्न उठाइदिने र त्यसलाई समाधान गर्नको लागि त रासोपा भएन भन्ने खालको परिस्थिति त्यहाँ चाहिँ निर्माण गर्ने र चाहिँ अर्को खालको समीकरणमा चिजलाई पठाउने। अब होइन भने उनीहरू चाहिँ एक ठाउँमा उभियो भने जबसम्म काङ्ग्रेस एमाले एक ठाउँमा छन् तबसम्म न कुनै किसिमको भरपर्दो कारवाही काहीँ हुनसक्छ, न यो सरकार ढल्छ। उनीहरू स्थिर रूपमा त्यहाँ बसिरहन्छन् र उनीहरूले आफूले चाहेको कुरा गरिरहन्छन्। अब त्यो चाहिँ अब मन्त्री परिषद अन्तर्गतको कर्तव्य उसले निर्वाह गरेको भनौँ अथवा यिनीहरूको असक्षमतालाई उनीहरूले प्रयोग गर्न सके भनौँ। मैले देख्दाखेरि रवि लामिछानेको भूमिका पदमुखी पावरमुखी भइदिनाले यो सब कुरा भइरहेछ। उनले मात्रै त्यहाँ बसेर खबरदारी, मैले अझ भनेको थिएँ उपनिर्वाचनको इलाममा नतिजा आउने बित्तिकै जनताले मन पराएनन्, तिमीहरू त्यहाँबाट पन्छ मैले भनेको थिएँ। मान्दै मान्दैन उनीहरू। त्यहाँ त जमानत जफ्त हो नि त इलाममा त, भनेपछि हावाको रुख त बुझ्नु पऱ्यो नि त। किन त्यस्तो भयो त भन्दा घन्टी पनि अरू जस्तै रहेछ भन्ने भयो। अब अहिले उनीहरू छाती पिटिपट्टिकन चाहिँ घन्टी अरू जस्तो होइन भन्न चाहन्छन्, तर त्यो अरू जस्तै नै हो। जब पावरको खेलमा लागिन्छ भनेदेखि त पावरको खेलमा लागेर पनि काम गर्ने शैली पूर्ववर्ती सरकार अथवा मन्त्रीको भन्दा बेग्लै भएन भने त अनि त्यो रवि लामिछाने पावरमा गएकै कुरालाई जसरी उनीहरूको पङ्क्तिले म भनेको सुन्छु, होइन त्यहाँ जानुपर्छ, अनुभव सिक्नुपर्छ इत्यादि, त्यस कारणले गएको इत्यादि भन्छन्। अब काम खोइ त काम त्यसो।
काम गर्न गएको।
त्यस कारण यो सब कुराबाट उनीहरू बोगस तर्क गर्दैछन् भन्ने कुरा पुष्टि हुन्छ। यो काम नगरौँ, तपाईँहरू अहिले चाहिँ उनीहरूलाई सजिलो पनि छ नि, हामी आला काँचा पनि छौँ, जनताले हामीलाई फुल मेजोरिटी दिएको पनि छैन, हामी चाहिँ दलानमै बसेर चाहिँ आफूलाई आफ्नो राजनीतिक धर्म परिपालन गर्छौँ भनेको भएदेखि त त्यो उपयुक्त हुन्थ्यो। तर उनीहरूले त अब जसरी पनि पावरमा जाने, नगई नछोड्ने, त्यसमा पनि गृह हुनुपर्ने। अब अहिले घटनाले के देखायो भने यतिका फन्डाहरू त्यहाँभित्र भएको हुनाले त्यो फन्डाको रक्षा कवचको रूपमा रवि लामिछानेलाई गृह मन्त्रालय मन पर्दो रहेछ भन्ने कुरा त प्रष्टै भइगयो। अब त्यो विभिन्न किसिमको चाहिँ तथ्य तथ्याङ्कले नदिए पनि परिबन्धले चिजलाई चाहिँ त्यहीँ पुर्याइदिन्छ।
त्यसो भए डाक्टर साहब, रवि, बालेन, अब हर्क अथवा हजुर जस्ता व्यक्ति, अब मानव कुलमान घिसिङ, यस्ता व्यक्तिहरू मिलेर एउटा शक्ति निर्माण गर्नुपर्छ, नभए भएन भन्ने किसिमको पनि एउटा समूह छ नि, यो कतिको सम्भव हुनसक्छ?
होइन, यो हाम्रो संस्कार हेर्दाखेरि सम्भव छैन, तर त्यो चाहिँ सामूहिक एउटा एजेन्डा हो। म यहीँबाट पनि आह्वान गर्छु, जतिको नाम तपाईँले लिनुभएको छ हामी एक ठाउँमा मिलेर काम गरौँ न,
केही न केही हुन्छ नि त्यो भए चाहिँ,
केही नभए पनि हामीले एउटा सन्देश दिन सक्छौँ नि त। अब कति हुनसक्छ के हुनसक्छ त्यो त गर्भगृहमै छ, किनभने काम गर्न सजिलो छैन हाम्रो देशमा। यति बिगारिसक्यो हामीले, कुनै पनि संस्था ठिकसँग चलाउन सकिँदैन।
अथवा यसमा भीमराव जस्ता व्यक्ति पनि आउन सकिन्छ अघि नाम लिएको ठाउँमा।
अब आउन नसक्ने भन्ने कुरा छैन
अब यिनले भन्दैछ नि त कि एउटा देशभक्ति र के सङ्गठन निर्माण गर्ने।
होइन, त्यो त उनको कुरा भयो। देशभक्ति के हो, राष्ट्रवादी के हो, आत्मनिर्णय के हो, मधेस तराईको विषयवस्तु के हो, त्यो त सैद्धान्तिक विषयको कुरा भएर त्यसमा सुविचारित र सुस्पष्ट दृष्टिकोण कमै माओवादी इतरका नेताहरूमा चाहिँ छ। अब त्यतातिर म गइनँ, को देशभक्त को राष्ट्रभक्त को त्यतातिर गइनँ। मेरो खालि कुरा के भन्दाखेरि हामीले यो नेतृत्वलाई चाहिँ पन्छाउन सक्नु पर्यो। पन्छाइसकेपछि चाहिँ भरपर्दो जस्तो बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहले त केही वैकल्पिक काम गरे भन्ने नै सन्देश त काठमाडौँमा त मानिलियो उनले भोलि चाहिँ स्थानीय मन्त्रीको जिम्मेवारी पाए, चाहे भने त केही कुरा गर्न सक्लान्, कुनै अर्को ज्ञानी गुणी व्यक्तिले अर्थ मन्त्रालय पाउला, केही गर्न खोज्ला।
फरक छ।
तर मैले त सजिलो चाहिँ त्यो छैन, किनभने हाम्रो कुनै एउटा सानो ब्लास्टिङ पनि हामीले पारिबाट ल्याउनु, धागो पनि पारिबाट ल्याउनुपर्छ। पेट्रोलियमको त बाटै त्यही हो, अरू थर्ड वर्ल्ड कन्ट्रीबाट आउने बाटो पनि त्यही छ। उसले अलिकति उसलाई चित्त बुझेर नाकाबन्दी लगाइदिइहाल्छ। कन्स्टेन्ट त थुप्रो छन्, तर हामी सबै लाइक माइन्डेडहरू एक ठाउँमा आएर विकल्प दिने कि नदिने भन्ने प्रश्न चाहिँ गम्भीर छ र महत्त्वको छ। मैले देख्दाखेरि हामीले वैकल्पिक शक्ति निर्माणको लागि पहल कदमी गर्नु जनताको आकाङ्क्षाको अनुकूल हुन्छ। अब त्यो नभएपछि जनता अब एउटा हदमा रासोपालाई चयन गर्न बाध्य भए, अब अर्को हदमा चाहिँ अब भोलि उनीहरूले अब विकल्पको कुरा तुरुन्त परिकल्पना गर्न सक्ने स्थिति त्यहाँ देखा परेन। त त्यो भएको हुनाले अब यसरी राजनीति चाहिँ गजमजिने कुरा जो भइराखेको छ, यसले गर्दा एउटा विकल्पको माग, एउटा स्पेस खाली छ भन्छु नि म, एउटा स्पेस चाहिँ खाली छ, तर त्यो स्पेसलाई म एक्लै भर्न सक्दिनँ।
तर अब यहाँ अहिलेसम्म हेर्दाखेरि नयाँ आँखाले पनि जस्तो नेतृत्व गर्ने कुरामै झगडा हुने कुरा त नेपाली संस्कार हो। अघि भनिएका नाम र त्यस्तो किसिमको विकास भयो भने त्यहाँ समस्या हुन सक्छ सक्दैन?
त्यहाँ अब कत्रो छाती पार्छन् साथीहरूले।
मै सभापति हुने, मै अध्यक्ष हुने भन्ने हुन्छ नि त्यहाँ त, अथवा कसको पार्टी सङ्गठन बनाउने।
अब त्यो अब त्यसैले मैले भने सचेतनता र जागरुकता अहिले अझै आवश्यक छ। म भन्छु नि, अझै एकाध वर्ष समय छ, एकाध वर्ष बा हाम्रो शुद्धि बदलिने हो कि। अब लाइक माइन्डेडहरू एक ठाउँमा आएर अब तिनीहरूले चाहिँ एउटा सर्वसम्मत नेतृत्व निर्माण गर्न सक्ने हुन् कि। अब त्यति बेर मान्छेले भनेकै थिए, सुरेन्द्र केसी अध्यक्ष, हर्क साम्पाङ उपाध्यक्ष, बालेन शाह महासचिव भएर एउटा सङ्गठन बनाउनुपर्छ भने सोसियल मिडियामा मैले देखाएको थिएँ कि।
थियो।
अब त्यस्तै किसिमको मेरो नजरमा कोही, उनीहरूको नजरमा म भएँ भने हजुर, अब केही मानिसले त्यस्तो पनि सोच्दा रहेछन्, त्यो मलाई राम्रो पनि लागेको थियो।
एक पक्ष त देखियो, एक पक्ष त देखियो भने।
त्यसले के गर्थ्यो त भन्दाखेरि हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा आउँथे, म मध्यस्थताको भूमिका खेल्थेँ र त्यस्तै भर पर्दा केही मानिसहरू पिकअप गर्थेँ फेरि, अनि त्यो अलिकति जमात ठुलो हुन्थ्यो। जनताले उसले चाहिँ ऊ के भन्दैछ भने सङ्गठित हौ तिमीहरू, विकल्प देऊ, हामीलाई विकल्प चाहियो। उदाहरणको लागि त्यो वैकल्पिक नेतृत्व कसले गर्ने भन्दा one of the model is here भन्दैछ जनता। अब हामी त्यसमा चाहिँ अहिले पनि इमान्दार हुन सकेको छैन। किन बालेन शाहलाई नेता हुनुपर्ने होला, हर्क साम्पाङ त कसैलाई मान्दै नमान्ने जम्मैलाई थाहा छ। उनी खुल्लम खुल्ला भन्छन् म जति सोसियल मिडियामा जमेको अर्को मान्छे नै छैन, मै सर्वसम्मत हो भन्छन्, उनको त छँदैछ त्यो।
हुँदैन पनि भन्छ।
अब त्यसले त हर्क साम्पाङले त अनि ट्राई गर्ने, अस्ति किर्तिपुरमा आए, इलाममा गए, केही प्रभाव पर्यो त उनको। त्यहाँबाट उनले बुझ्नुपर्छ म एक्लै केही पनि गर्न सक्दिनँ। अब जबरजस्ती गर्ने हो भने त केही पनि उपाय छैन, अन्यथा एउटा स्पेस त्यहाँ खाली ठाउँ छ, त्यसलाई हामीले चाहिँ पुर्ताल गर्न सक्दाखेरि नेपाली जनताले अलिकति त्राण पाउँछन्, उनीहरूको आशामाथि निराशा चाहिँ अलिकति कम। जस्तो
त्यो त कहिलेकाहीँ हजुरले मलाई दियो ठाउँ म केही न केही गर्छु भन्नुहुन्छ नि, त्यसमा यो जोड्न सकिन्छ त?
होइन, मैले त भनिहालेँ नि, म अध्यक्ष छु, बालेन शाह महासचिव छन्, हर्क साम्पाङ चाहिँ उपाध्यक्ष छन्, त आइसक्यो त त्यहाँ। अब जहाँसम्म मेरो कुरा छ, ममा कट्टरता केही पनि छैन। एउटा रहर चाहिँ कार्यकारी राष्ट्रपति भयो भने भिड्ने हो कि भन्ने रहर चाहिँ पक्कै छ, किन मैले ढाँट्नु पर्यो। बाँकीमा मलाई त्यत्रो इन्ट्रेस्ट केही पनि छैन। साथीहरू नै, म साथीहरूसँग मिलेर काम गर्न तयार छु, एक ठाउँमा बसौँ, मिलेर काम गरौँ, विकल्प दिउँ, त्यो विकल्प चाहिँ छ।
डाक्टर शिक्षा मन्त्रीले भन्दै हुनुहुन्छ कि विश्वविद्यालयमा अथवा टियुकै दलीय प्रभाव अन्त्य हुनुपर्छ भनिराख्दाखेरि यो बिचमा दीक्षान्त समारोह पनि देखियो, टपर महिलाहरू पनि बढी भएको देखियो, तर टपर महिलाहरूको अन्तर्वार्ता हेर्दाखेरि हामीलाई यहाँ अवसर छैन, पाए हुन्थ्यो भन्ने कुराका रोदन पनि सुनिरहेको छ। अहिलेको अवस्था पनि त्यही छ, त्यहाँ फेरि के हुँदैछ?
होइन, अब त्यो त शिक्षा मन्त्रीले त्यस्तो कुरा भन्नु त उहाँलाई त्यो भन्नुभन्दा पहिला लाज लाग्नुपर्ने हो। बिगबिगी छ नि त राजनीतिको त्यहाँ त। तर यी शिक्षा मन्त्री त एमाले नै हुन्, यिनीबाट त केही आशा गर्ने भन्ने कुरा केही पनि भएन। तर सुमनाबाट त आशा गरौँ भन्दा स्पेस थियो नि त। मलाई त लागिरहेको थियो हामी जस्ता मान्छे, स्वतन्त्र मान्छेहरूलाई बोलाएर कसरी युनिभर्सिटीमा काम गर्दा राम्रो हुन्छ भन्लान् कि भन्ने एक्सपेक्टेसन पनि थियो। तर उही काङ्ग्रेस उही एमाले सदर गर्ने काम भयो सुमना श्रेष्ठहरूबाट पनि। तपाईँ विद्या भट्टराईको कुरा गर्दै हुनुहुन्छ, विद्या भट्टराई त अब उनको त बाध्यता छ, दलीय एउटा अनुशासनभित्र उनी छिन्। अब केपी ओली चरम राजनीतिक तरिकाले सोच्छन् विश्वविद्यालयमाथि पनि, अनि विद्या भट्टराईले त्योभन्दा पर जाने भन्ने त कुनै सम्भावना नै छैन। त्यसकारण उनले त्यो भनेको कुरालाई गम्भीरतापूर्वक लिनुकै केही अर्थ छैन। राजनीतिभन्दा अरू त्यहाँ हुनै सक्दैन। एउटा कुरा चाहिँ म उनीहरूलाई सुझाव के दिन चाहन्छु भनेदेखि फलस्वरूप हाम्रो शैक्षिक पङ्क्ति चाहिँ नन फङ्सनल भएर गयो, किनभने त्यहाँको सिलेबसै गलत छ। विश्व बजारलाई म्याच गर्ने, विश्व बजारमा हामीले सेल हुने खालको सिलेबसै छैन हाम्रो। त्यहाँभित्र चाहिँ अहिले पनि 3-4वटा संस्थाले फेरि तालाबन्दी गरेको हो क्या अरे, त्यहाँ भर्खर कता कुन चाहिँ समूहको तालाबन्दी खोलेको, फेरि अर्को तालाबन्दीमा गएर बस्न थालियो। गगन थापाले भनिरहेको छन् नि भ्रष्टाचारलाई अस्त्र बनाइयो भनेर। युनिभर्सिटीभित्र पनि स्वार्थलाई अस्त्र बनाइयो। स्वार्थलाई राजनीतिक आवरणमा मान्छेले उल्लु साध्न खोज्दाको दुष्परिणाम विश्वविद्यालयहरूले भोगिराखेको कुरा। र मैले भनिआएको कुरा के भनेदेखि कसैले पनि त्यहाँ गएर के पनि गर्न सकेन।
गोल्ड मेडलिस्ट भएर पनि पीडा हुने कारण पनि यस यहाँभित्र पर्न सक्छ होइन,
अहिले गोल्ड मेडलिस्ट त अब एक त गोल्ड मेडलिस्ट हुने जुन एउटा अभ्यास छ त्यो नै मैले देख्दा ग्राह्य छैन, किनभने तेरो मेरो आधारमा मार्किङ गरिछ त्यहाँ युनिभर्सिटीमा।
त्यस्तो हुन्छ।
म यहीँ जिउँदैछु, मेरो चाहिँ 0.1ले फर्स्ट डिभिजन पुगेको छैन गुरुहरूको प्रभाव पूर्वाग्रहले गर्दाखेरि। पछि तिनै गुरुले यो विद्यार्थीलाई 95 नम्बर दिए भनेर मलाई नै भन्न भ्याए। अनि मैले किन यसरी 95 दिनुपर्ने भन्दा त्यो 95 नहुने हो भने उहाँको फर्स्ट डिभिजन हुँदैन, दिनुपर्छ तपाईँले भनिदिए। अब त्यस्तो खालको चाहिँ अभ्यास त्यहाँभित्र हाबी छ। त्यस कारणले यो गोल्ड मेडलिस्ट अथवा नयाँ विद्यार्थी पिँढीले चाहे जस्तो कुरा चाहिँ अहिले त्यहाँ हुन सक्दैन, किनभने हाम्रो सिलेबस ठिक छैन, विश्वविद्यालयको शैक्षिक वातावरण ठिक छैन, किनभने त्यहाँ मान्छेले राजनीतिक आवरणमा बेइमान गर्छन्। त्यस्ता बेइमानहरूले विश्वविद्यालयको शैक्षिक व्यवस्था पनि बनाउन सक्दैनन्, क्यालेन्डर अपरेट पनि हुन सक्दैन, गुणस्तरीय शिक्षा पनि विश्वविद्यालय मुहैया गराउन सक्दैन। यो चाहिँ मैले सार्वजनिक खपतको लागि भनिदिएको एक भुक्तभोगी एउटा प्राध्यापकको हिसाबले पनि मैले त्रिभुवन विश्वविद्यालयको बारेमा भोगेको कटु इतिहास चाहिँ यस्तो छ हाललाई त्यहाँ। त्यस कारण मैले भने म एकचोटि भिसी हुन पाए हुन्थ्यो भन्ने कुरा 20 वर्ष अगाडि मैले सोचेको थिएँ। यिनै अभावहरूलाई मैले कुनै न कुनै रूपमा सम्बोधन गर्ने मेरो चाहना थियो। अब अहिले त समय यति घर्किसकेको छ कि सुनको थालीमा मलाई भिसीको नियुक्ति दिएर ल्यायो भने पनि म त्यसको लागि आकर्षित हुन्न।
त्यहाँ नियुक्ति गर्नलाई कति समय खाली गरेर बल्ल बल्ल गर्छन् नि त्यहाँ होइन?
अनि त्यो त यिनीहरूले गरेकै छन् होइन, तर नाटक नि कहिले चाहिँ विज्ञापन भन्छन्, कहिले एक नम्बर भन्छन्, कहिले बधाई दिन्छन्, अनि गोजीबाट निकालेर तीमध्येको भक्तलाई त भिसी भइस् भनिदिन्छन्। अब यो त्यहाँको समस्या हो। अब त्यो देख्दा देख्दै विद्या भट्टराईले राजनीति र साजनीति भन्नुको अर्थ त त्यो तथ्य नै उनलाई थाहा छैन कि भने जस्तो हुन्छ। थाहा छ नि, उनी पनि लेक्चरर हुन्, त्यहाँभित्र राजनीति कस्तो उनलाई थाहा छैन र त्यो सबै उनलाई थाहा छ।
हो त्यहीँ।
र उनलाई यो पनि थाहा छ कि उनले डिक्टेसनमा काम गर्नुपर्छ, आफू केही पनि गर्न सक्दैनन् उनी। क्लियर छ नि त, होइन भन्दा एउटा न एउटा चाहिँ स्वतन्त्र मान्छे पनि के हो, कसरी काम गर्नु, तपाईँहरूसँग के अनुभव छन् भन्न सकिँदैन। अस्ति नै कहाँ एउटा चाहिँ शैक्षिक पनि के यस्तै कार्यक्रम गरिरहेको छ, तिनै 20औँ वर्ष त्यहाँ चाहिँ कोही भिसी भए, कोही रेक्टर भए, कोही प्रोफेसर भए, कोही फलानु भए, तर उनीहरूको आफ्नै के हो त विज्ञता, हामी त त्यो सबै हेरिरहेछौँ नि त। त यतातिर चाहिँ शिक्षा मन्त्रीले जान खोज्दाखेरि राम्रो हुने हो, तर मैले त त्यस्तो अपेक्षा केही पनि गरेको छैन, किनभने उनले त्यसमा केही भिसीले पनि के गर्न सक्दैनन्, शिक्षा मन्त्रीले पनि किन गर्ने वातावरण मै गए के गर्न सक्दिनँ बाबा। त्यसकारण गगन थापाले भ्रष्टाचारलाई अस्त्र नबनाऊ भने जस्तो विश्वविद्यालयलाई राजनीतिक अखडा नबनाउनु त। त्यसो भने हामी सबै दलहरूको बिचमा चाहिँ आम सहमति भयो भनेदेखि त्यो एउटा राम्रो वैकल्पिक बाटो हुनसक्छ। तर राजनीति त्यो गर्नेपट्टि त दृढ कृत सङ्कल्पित त छैन। जबसम्म ऊ कृत सङ्कल्पित हुँदैन तबसम्म यस्ता कुरा गर्नुको कुनै अर्थ हुँदैन, खालि त्यो एउटा ढकोसला मात्रै हुन्छ, परिणाम आउँदैन।
हस् डाक्टर साहब।
हवस्।